रवि लामिछानेको सन्दर्भमा अहिले राज्यले के गर्दैछ त? यो प्रश्न नेपाली जन जनमा उब्जिएको छ। रवि लामिछानेको सन्दर्भमा चारवटा जिल्ला अदालतमा मुद्दा चलिरहेको छ भने र एउटा जिल्ला अदालतमा मुद्दा दर्ता गर्नु नै बाँकी छ। पर्सा जिल्ला अदालतमा मुद्दा दर्ता गर्नु अघि चारवटा जिल्ला अदालतबाट केही नभेटिएपछि बचेको एउटा अदालतमा कसरी फसाउन सकिन्छ भनेर प्रपञ्च रचिँदैछ। राज्यले गजबको षड्यन्त्र गरिरहेको छ। मजाकै खिचडी पाक्नेवाला छ, तर त्यो खिचडीमा के के मिलाएर पकाइँदैछ केही दिन पछाडि जानकारी हुने नै छ। तथापि रवि लामिछानेको विरुद्धमा सरकारवादी फौजदारी मुद्दा आकर्षक हुनै नसक्ने अवस्थामा मन्त्री परिषदहरूको बैठक बसेर रवि लामिछानेलाई सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउने, उनलाई जेल हाल्ने, उनको सांसद पद निलम्बन गराउने, उनलाई राजनीतिबाट वञ्चित गर्ने, नेपाली काङ्ग्रेस र नेकपा एमाले राजनीतिक लाइनहरू क्लियर पार्ने भनेर खोजिरहेको स्पष्टै देख्न सकिन्छ। अनि 84को निर्वाचनमा अरू कसको तागत हामीसँग टक्कर लिने? एउटा अलिकति चुनौतीको रूपमा देखा परेको भनेको नेकपा माओवादी केन्द्र हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई पनि कराप्झ्याप पारेर कुनै न कुनै बहानामा पनि फसाउँ, प्रचण्डलाई पनि कटघरामा हाल्न सकिन्छ कि भन्ने सङ्केत त त्यस्तै नै देखिएको छ। गृहमन्त्री रमेश लेखकले दिएको अभिव्यक्ति र प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्ति हेर्दा त उहाँहरूका अभिव्यक्ति विश्लेषण गर्ने हो भने उहाँहरूका दम्भपूर्ण अभिव्यक्तिहरू, अहङ्कारपूर्ण अभिव्यक्तिहरूलाई ध्यान दिएर सुन्ने हो भने छनक त्यस्तै नै देखिन्छ। उहाँहरूले राम्रो गन्तव्य पछ्याइरहनु भएको छैन। उहाँहरूलाई बिचौलाहरूको स्वार्थमा काम गरिरहनु भएको छ। लुटेर अर्काको स्वार्थमा, भ्रष्टाचारहरूको स्वार्थमा, राजस्व माराहरूको स्वार्थमा, सहकारी मार्फत जनताको वित्तीय सम्पत्ति लुटेर भागेकाहरूको स्वार्थमा यस्ता यस्ता गतिविधिमा उहाँहरू निर्लिप्त भएर लागिरहेकै कारणले प्रचण्ड पनि उहाँहरूको एउटा तँगारोको रूपमा देखिनु भएको छ। त्यो तँगारो पन्छ्याउन रवि लामिछानेकै हालत बनाउने सोचमा उहाँहरू राजनीतिक बिताइरहनु भएको छ। गृहमन्त्री रमेश लेखकको अभिव्यक्तिले यस्तै कुरालाई आशंका गर्न बाध्य बनाउँछ। त्यसैले नेपाली जनताहरू निदाएर होइन, कुनै न कुनै माध्यमबाट भए पनि राज्यलाई खबरदारी गर्न जरुरी देखिन्छ। तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया जस्ताको त्यस्तै जनाइदिनु होला। हस् त, धन्यवाद।